One way, one way, one way, one way, one way, one way उहाँ बोलिरहनु भएको छ दर्शकवृन्द। One way, one way, one way.
सराहनीय छ कि होइन।
हजुर हजुर
उहाँको यो जति पनि भिजनहरू भयो, उहाँको सोच विचारहरू एकदम राम्रो छ।
हजुर हजुर हजुर
त्यही भएको कारणले हर्क साम्पाङजी चाहिँ एकदमै हामी धरानवासीको चाहिँ जे होस् हृदयमा बसिसक्नु भएको छ।
हजुर
प्रायः त छोपेर लुकेर बसेको हुन्छ। हामी जस्तो वर्गको मान्छेहरूले पनि हामीले पनि बाहिर निस्केर अब हामीले पनि एक्सप्लोर गर्न पाऊँ, अरूलाई सहयोग गर्न पाऊँ।
यो स्पेसली त यो बजारवासीहरूलाई के भन्न चाहन्छु भने
हजुर।
फोहोर मैला भन्ने कुरा नि कसैले पनि मन पराउँदैन र बस्नु पनि हुन्न भन्ने कुरा उहाँबाटै जागरण भयो भने सफा हुने हो होइन। हाम्रो काम गर्ने ठाउँमा यसो राख्छु कि यो रङ भयो नि त, कपाल लामो छ होइन।
ओके।
अभियान एउटा सरसफाइ अभियानमा यति बेला म जोडिएको छु अथवा जोडिन चाहेको थिएँ, म जोडिन पाउँदा मलाई निकै नै खुसी भएको भनेर यसरी उहाँले खुसी व्यक्त पनि यति बेला गरिसक्नु भएको। प्रत्येक हप्ता यसरी उहाँहरू साङ्केतिक रूपमा चाहिँ यो भानुचोक अभियानमा सरसफाइ अभियानमा जोडिनु भएको छ। उहाँहरू पनि जोडिन चाहनु भएको रहेछ, आज जोडिनु भएको छ उहाँहरू।
हाम्रो काम गर्ने ठाउँमा यसो राख्छु कि यो रङ भयो नि त, कपाल लामो छ होइन, यो छोटो कपाल राइट भयो।
ओके।
हो यस्तै कि काम गर्दाखेरि चाहिँ बाँध्नु पर्यो राइट, अनि काम गर्दाखेरि छोड्यो भने चाहिँ रङ हो।
रङ ओके।
त्यस्तो डिस्टर्बिङहरू नहोस् भन्ने हिसाबले चाहिँ मैले पनि यहाँ फोटो राखेँ भने चाहिँ एउटा बिनमा चाहिँ होइन, एउटा फोहोरमा एउटा एक साइडको फोटोमा चाहिँ पिनमा फोहोर हालेको फोटो त्यो चाहिँ राइट भयो, अनि अर्को चाहिँ मैले यसरी फालेर हिँडेको कि त्यो चाहिँ रङ भयो।
हो, फोहोर बाहिर फाल्यो भने फाइन परिन्छ भन्ने चाहिँ हाले।
त्यस्तो गर्नु मिल्दैन भन्ने चाहिँ फोटोले जनाउँछ नि त।
ओके, त्यो बनाएर ल्याउनुहोस् कि हुन्छ, फोटो बनाएर ल्याउनुहोस्, हामी त्यहाँ राखिदिन्छौँ एउटा स्पेस बनाएर है। र किन हामी यही सम्बन्धी अभियन्ता भएको हुनाले जस्तो सुकै पनि जसरी हुन्छ हामीले धरानलाई चाहिँ सफा कसरी बनाउने भन्ने नै हो हाम्रो उद्देश्य चाहिँ होइन।
त्यही हो, कसरी
सम्भव होइन, सम्भव हामी चाहिँ धरानलाई फोहोर भएको चाहिँ हामी देख्न नसक्ने मान्छे हौँ, तर के गर्नु अब हाम्रो मात्रै एफोर्टले पनि हुँदैन होइन।
हुँदैन,
यो सम्पूर्ण एभ्री वान क्या
सबैजना मिल्नु पर्यो।
यसमा चाहिँ सहकार्य गर्नु पऱ्यो, हातेमालो गर्नु पऱ्यो होइन।
हजुर सहकारी।
अहिले चाहिँ हामीले केही समूहबाट हामी गरिरहेको छौँ, यसलाई चाहिँ अब लार्ज स्केलमा हामीले यो गऱ्यौँ भने त होइन, एभ्री चोकबाट होइन, एभ्री गल्लीबाट गऱ्यौँ भने त डेफिनेटली त्यो दिन सफा हुन्छ। त्यसमा अब अहिले भनेको चाहिँ राज्य स्तरबाट त्यो नसकिरहेसम्म हामीले चाहिँ राज्यलाई सपोर्ट गरेको हो क्या।
हजुर
कुनै दिन त राज्यको स्तरबाट पनि यहाँ होला नि त त्यस्तो होइन।
हजुर अवश्य
त्यो भएको हुनाले हामी राज्यले नसक्ने अवस्थामा हामी गरिरहेको छौँ। त्यो सक्ने अवस्था भएपछि हामी अरू अभियानै गर्छौँ, अरू ठाउँमा गर्छौँ होइन। भानुचोकभन्दा अरूतिर पनि हामी जाने कन्सेप्ट छ हाम्रो। विशेष गरी चाहिँ पर्यटकीय क्षेत्रमा हाम्रो बढी फोकस हुन्छ।
हजुर
रेसिडेन्सियल भने रेसिडेन्सियल त आफैले गरिराख्नुहुन्छ धेरैले होइन। अब पर्यटकीय क्षेत्रतिर बढी फोहोर मैला भएको कारणले गर्दाखेरि त्यस्तो क्षेत्र हामी फोकस गर्दैछौँ। अब यो सक्न बित्तिकै ल ल ल हुन्छ।
ल है त।
दर्शकवृन्द, यति बेला यो फोहोर मैला व्यवस्थापन गर्नको निमित्त यो फोहोर मैलाहरूलाई चाहिँ उठाउनको लागि चाहिँ यो भानुचोकमा यति बेला यहाँ हामी देख्न सक्छौँ उहाँहरू पनि सहभागी हुनुहुन्छ। उहाँहरूलाई हामीले के भन्ने, अब थर्ड जेन्डर भन्ने या के भन्ने, यो भन्दै गर्दाखेरि फेरि उहाँहरूलाई अन्याय हुनसक्छ दर्शकवृन्द। तर जसरी हुन्छ भानुचोकलाई, कसरी हुन्छ भानुचोकलाई क्लिन बनाउनका निमित्त यसरी उहाँहरू पनि सरिक हुनुभएको छ। यो अत्यन्तै खुसीको खबर हो। र आज अलिकति सरसफाइले निकै नै पहिलाको भन्दा, जसरी योभन्दा अगाडिका दिनहरूमा जसरी सरसफाइ हुन्थ्यो होइन, त्योभन्दा अलिकति फरक ढङ्गले आज भने चाहिँ यहाँ सरसफाइ कर्मीहरूको चाहिँ उपस्थिति अलिकति फरक हामीले देखिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ डस्बिन ल्याउनु भएको छ, डस्बिनमा पनि हामी देख्न सक्छौँ। यसरी यो सरसफाइ अभियानमा चाहिँ यसरी राख्नु भएको हामी यहाँ देखिरहेका छौँ। एक्सक्युज मी, जस्तो तपाईँहरूको यो पर्सनल्ली है, पर्सनल्ली हो पहिलोचोटि।
हजुर हजुर, मेरो पर्सनली हो।
योभन्दा अगाडि तपाईँले यसरी सङ्घ संस्थागत हिसाबमा यस्तो अभियानहरूमा तपाईँहरू लाग्नु भएको छ कि अथवा पर्सनली रूपमा?
संस्थाहरूमा आबद्ध थिएँ कुनै बेला,
हजुर हजुर, अहिले चाहिँ हुनुहुन्न।
अहिले छैन हामी।
कसरी म अलि पछाडि आएँ होइन, योभन्दा अगाडि अलिक मलाई जानकारी भएन।
हजुर,
आज चाहिँ तपाईँहरूको कति बजेदेखि यहाँनिर चाहिँ यो सरसफाइ अभियानमा चाहिँ तपाईँहरूको जोडिनु भयो होइन, कसरी जोडिनु भयो अलिकति समग्रमा थोरै भनिदिनुहोस् न हजुर।
हामी 6:30 बजीदेखि जोडिएको, अनि केही सहयोग गरौँ भनेर पनि मैले रामदाईहरूसँग कुरा गरेर भेटेँ।
हजुर, ए भनेपछि केही यो सरसफाइको अभियानमा केही सहयोग पनि गर्नुभयो?
हजुर, सहयोग पनि गर्ने भनेर अनि उहाँहरूसँग भेटघाट गरेर अहिले सरसफाइको कार्यक्रम गरिरह हामीले पनि।
सहयोग चाहिँ ठ्याक्कै यही के भन्नु मिल्छ?
सहयोग त्यस्तो खासै त छैन, त्यही अब बिन्सहरू, डस्टबिनहरू, ग्लोभ्सहरू, मास्कहरू होइन, त्यति नै हो साधारण।
हजुर हजुर हजुर, यो पर्सनल्ली
हजुर, मेरो पर्सनली
हजुर कसरी जोडिनु भयो यो भानुचोकमा यसरी यो प्रत्येक हप्ताको बिहिबार 6 बजेदेखि चाहिँ सरसफाइ हुन्छ, कसरी जोडिने एउटा अवसर हुन्छ नि, कसरी थाहा पाउनु भयो र कसरी यो जोडिनु भयो अलिकति?
यो सरसफाइको बारेमा चाहिँ अब खासै भन्नुपर्दा त मेरो जन्मथलो धरानै हो। त्यही भएको कारणले गर्दा मैले चाहिँ अब बाहिर युट्युबको मार्फतबाट थाहा पाएर मैले चाहिँ आज बिहिबार जोडिन चाहेको र जोडि पनि रहेको छु।
हजुर हजुर हजुर, कस्तो लागिरहेछ हजुर?
रमाइलो भएको छ, एकदमै एकदमै खुसी रमाइलो होइन, त्यही भएर
हजुर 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 हजुर, भनेपछि अहिले स्टिल चाहिँ तपाईँ धरानमै हुनुहुन्छ कि धरानभन्दा बाहिर हुनुहुन्छ?
अहिले चाहिँ म युकेबाट हलिडेमा आएको हो होइन, अनि अब केही दिनपछि फेरि म फर्किनेछु।
हजुर हजुर हजुर, फेरि फर्किनुहुन्छ।
हजुर
यो हर्क साम्पाङको यो अभियानहरू जुन छ नि, युकेमा कस्तो सुनिन्छ, कसरी यसलाई हेर्नुहुन्छ, कसरी त्यो तपाईँको हजुरको आँखाले कसरी देख्छ?
हजुर, मेरो हेराइमा हर्क साम्पाङजीको यो जति पनि अभियानहरू छ एकदम सकारात्मक छ र सराहनीय छ कि होइन।
हजुर हजुर
उहाँको यो जति पनि भिजनहरू भयो, उहाँको सोच विचारहरू एकदम राम्रो छ।
हजुर हजुर हजुर
त्यही भएको कारणले हर्क साम्पाङजी चाहिँ एकदमै हामी धरानवासीको चाहिँ जे होस् हृदयमा बसिसक्नु भएको छ।
हजुर हजुर, जस्तो आज जोडिनु भएको छ, अब अर्को हप्ता पनि तपाईँ जोडिन सक्नुहुन्छ या आजै मात्रै हुन्छ होला?
हजुर, अब हेर्दैछौँ, भोलिको दिन भन्न सकिँदैन, सायद अब टाइम भएमा अब जोड्न पनि सकिला।
हजुर, पक्कै पनि। केही भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरूलाई? तपाईँ यसरी सरसफाइमा आज जोडिनु भएको छ, हाम्रा दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
यो स्पेसली त यो बजारवासीहरूलाई के भन्न चाहन्छु भने,
हजुर
फोहोर मैला भन्ने कुरा नि कसैले पनि मन पराउँदैन र बस्नु पनि हुन्न भन्ने कुरा उहाँबाटै जागरण भयो भने सफा हुने हो होइन।
हजुर हजुर
अब हामीले भनेर कराएर सफा हुने होइन, त्यही भएर उहाँबाट नै स्वयं गर्नुभयो भने चाहिँ सफा स्वच्छ र सबै थोक हुन्छ भनौँ न होइन। अनि अब तपाईँहरू पनि आइदिनुहोस्, सघाइदिनुहोस्, अब कस्तो तरिकाको सहयोग गर्नुहुन्छ होइन, गरिदिनुहोस्, त्यही हो।
हजुर। अन्तमा एउटा मात्रै प्रश्न, तपाईँ भर्खरै युकेबाट आउँदै हुनुहुन्छ, योभन्दा अगाडि धरानलाई अनि त्यसै गरी अहिले आउँदै गर्दाखेरि अलिक फरक भन्नुपर्दा?
पहिला र अहिलेमा धेरै फरक छ। पहिला भनेको लिडर बिनाको हुन्छ नि, एउटा लिडर बिनाको सिटी थियो।
हजुर
अहिले हर्क साम्पाङजी आउनुभयो र उहाँ चाहिँ अब धरानको चाहिँ भनौँ न लिडर जस्तै भएको, गार्जेन जस्तो भएको कारणले गर्दा सबै कुरा व्यवस्थित छ भनौँ न पहिलाको हेरी।
हजुर हजुर, हस्, हजुरको शुभ नाम?
लिजा लिम्बू।
लिजा लिम्बू।
हजुर।
हस्, thank you, धेरै धेरै धन्यवाद। हामीसँग फेरि थोरै लिउँ है। हजुरको शुभ नाम?
मेरो रोशनी शिवा, म चाहिँ तेस्रो लिङ्गी हो।
हजुर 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 हजुर
अनि आज चाहिँ यहाँनिर सरसफाइ अभियानमा यसरी सामेल हुन पाउँदा एकदमै धेरै खुसी लागेको छ अनि एकदमै धेरै गौरव पनि गर्छु, किनभने हाम्रो धरान राम्रो धरान भन्ने भनाइ नै छ।
हजुर हजुर हजुर
अनि हर्क साम्पाङजीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन अब हामी जस्तो वर्गको मान्छेले पनि अब प्रायः त छोपेर लुकेर बसेको हुन्छ, हामी जस्तो वर्गको मान्छेहरूले पनि हामीले पनि बाहिर निस्केर अब हामीले पनि एक्सप्लोर गर्न पाऊँ, अरूलाई सहयोग गर्न पाऊँ, आफूले आफैलाई खुसी मन खुसी कसरी हुन्छ त्यो बनाउन पाऊँ भन्ने हेतुले चाहिँ आज हामी यहाँनिर सहयोगका साथ अनि हामी पनि केही गरौँ भन्ने निदो लिएर चाहिँ हामी यहाँ आएको हो।
पक्कै पनि रामदाईसँग जोडिनु भएको रहेछ, कसरी त्यो जोडिनु भयो रामदाईसँग तपाईँहरू?
राम दाइसित चाहिँ मिल चाहिँ कन्ट्याक्ट होइन, दिदीले चाहिँ चिन्नु भएको रहेछ, अनि दिदीको थ्रोबाट चाहिँ हामीले चिनेको।
हजुर, कस्तो लागिरहेछ आज?
एकदमै खुसी लागिरहेको छ। अब आफू जन्मेको घर भन्दैन, अब आफू जन्मेको घरै सफा गरे जस्तो, अब सुन्दर बनाए जस्तो आफ्नो मनमा चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
हस् हस्, thank you. दर्शकवृन्द, यति बेला उहाँहरू पनि यो भानुचोक सरसफाइ अभियानमा यसरी जोडिनु भएको छ र उहाँहरूले भर्खरै जुन यो सरसफाइ अभियानको लागि डस्टबिनहरू दिएर जुन यो सरसफाइ अभियानमा यसरी जोडिनु भएको उहाँहरूको मुखरबिन्दुबाट पनि केही जानकारी उहाँहरू आफैले दिइसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र प्रत्येक हप्ताको बिहिबार बेलुकी 6 बजे यो भानुचोक सरसफाइ अभियान चलिरहेको छ, जहाँ राम प्रसाद राईको संयोजनमा स्वतन्त्र नागरिक समाज, त्यसै गरी पछिल्लो समय चाहिँ विभिन्न व्यक्तिगत तौरले र विभिन्न सङ्घ संस्थाहरू पनि यसरी जोडिएर चाहिँ जुन यो भानुचोकलाई सरसफाइ गर्नको निमित्त उहाँहरू जोडिरहनु भएको छ। र हामी यहाँ देख्न सक्छौँ भानुचोक को यो अगाडिपट्टिको यो ट्याक्सी स्ट्यान्डलाई यति क्लियर देखिसकेका छौँ र यो क्लियर उहाँहरूले बनाइसक्नु भएको छ। उहाँहरूले प्रत्येक दिन यसरी जस्तो सुकै कामहरूलाई छोडेर होइन, आफ्ना काम व्यस्तताहरूलाई छोडेर यसरी उहाँहरू चाहिँ यो सरसफाइ अभियानमा जहिले पनि जोडिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ रामदाई हुनुहुन्छ, उहाँकै संयोजनमा यसरी प्रत्येक दिन चाहिँ यो माइकिङ गर्दै यो जति पनि व्यवसायहरू गर्नुहुन्छ, जति पनि सवारी साधनहरू चाहिँ चालकहरू हुनुहुन्छ, टेम्पो व्यवसायीहरू हुनुहुन्छ, हरेक मानिसलाई चाहिँ यो माइकिङ मार्फत चाहिँ यसरी उहाँहरूले चाहिँ सजेसन गर्दै अवेरनेस गर्दै यति बेला हामी प्रत्येक दिनको बिहिबार 6 बजे सदा चाहिँ फेरि पनि उहाँलाई यति बेला हामीले यहाँ देखिसकेको अवस्था छ। उहाँ पनि अभियन्ता हामी यहाँ देखिरहेका छौँ दर्शकवृन्द, र उहाँकै संयोजनमा भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ उहाँहरूले डस्टबिन पनि दिइसक्नु भएको हामीले थाहा पाइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी यो जसरी यो फुटपाथमा उहाँहरूले पसल गरिरहनु भएको छ, उहाँहरूलाई पनि अभियन्ता हाम्रा जति पनि सरसफाइमा सहभागी हुनुहुन्छ उहाँहरूले अवेरनेस गरिरहनु भएको छ। तपाईँहरूले फोहोर मैला गर्नुभएको आफूले जुन व्यापार व्यवसाय गर्दा फुटपाथमा व्यवसाय गर्दै गर्दाखेरि निक्लिएका फोहोर मैलाहरूलाई आफूले नै व्यवस्था गर्नुपर्छ भनेर उहाँहरूलाई अवेरनेस गरिरहेको अवस्था छ। यसरी अवेरनेस गराउँदै गर्दाखेरि पछिल्लो समय निकै नै क्लिन सरसफाइमा चाहिँ धेरै नै ध्यान पुगेको हो कि अथवा चेतना भएको हो कि भन्ने खालको चाहिँ एक किसिमको यो जति पनि यहाँ दृश्य देखिरहनु भएको छ यसले प्रमाणित गरिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला थर्ड डेन्जर जेन्डर उहाँहरू हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ उहाँ आफैले नै म चाहिँ थर्ड जेन्डर हो। आजको जुन यो हर्क साम्पाङको यो अभियान एउटा सरसफाइ अभियानमा यति बेला म जोडिएको छु अथवा जोडिन चाहेको थिएँ, म जोडिन पाउँदा मलाई निकै नै खुसी भएको भनेर यसरी उहाँले खुसी व्यक्त पनि यति बेला गरिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यसरी उहाँ दिदी हुनुहुन्छ। उहाँ चाहिँ दिनभरि जति पनि श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूलाई चाहिँ पानी दिनभरि हाल्नुहुन्छ, सिँचाइ गर्नुहुन्छ। बेलुका भएपछि लगभग यो प्रत्येक हप्ताको बिहिबार मात्रै छ, आज बिहिबार उहाँ यसरी जहाँ श्रम संस्कृति पार्कमा चाहिँ बिरुवा पानी हालिसक्यो तुरुन्तै यो झाडु लिएर चाहिँ यो भानुचोक सरसफाइ अभियानमा यसरी आइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
लेसन हो नि त, पाठ हो नि त होइन।
लेसन हो
अरूले पनि यसो
दाताहरूले तपाईँहरूले दिएपछि अरूलाई पनि त मन खुसी होला, त्यति फेरि आउला होइन त?
यस्तै दिउँ भन्ने हुन्छ नि त।
तपाईँहरूको सहयोग,
तपाईँहरूले काम गर्नुभएको देख्नु भएर अरूलाई पनि गर्ने मन पनि हुन्छ, प्रेरणा पनि मिल्छ।
तपाईँहरूको सहयोगले यो जुन सहयोग छ नि, यसले गर्दाखेरि अरूलाई पनि अलिकति आकर्षित हुन्छ क्या। यसरी सहयोगको भावना भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ फेरि हामीलाई थप्नुहुन्छ होला यहाँनिर।
दर्शकवृन्द, प्रत्येक हप्ता यसरी उहाँहरू साङ्केतिक रूपमा चाहिँ यो भानुचोक अभियानमा, सरसफाइ अभियानमा जोडिनु भएको छ। यो साङ्केतिक रूपमा चाहिँ उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। यो साङ्केतिक, यो सधैँ जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा अवेरनेस, एउटा पाठ सिक्नुको लागि, शिक्षाको लागि, चेतनाको लागि उहाँहरूले यसरी यो सरसफाइ अभियानमा जहिले पनि जोडिरहनु भएको छ। र अन्य जति पनि यो फोहोर मैलाहरू फाल्नु हुँदैन है भन्ने खालको एउटा चेतनाहरू चाहिँ सिर्जना, त्यस्ता चेतनाहरूलाई चाहिँ चिर्दै उहाँहरूले चाहिँ यसरी एउटा शिक्षा, एउटा चेतना छरिरहनु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँ हुनुहुन्छ युकेबाट आउनुभएको रहेछ र धरानकै हुनुहुन्छ तर युकेमा बस्नुहुँदो रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि नेपालमा आउँदाखेरि चाहिँ यो भानुचोकमा जुन यो स्वतन्त्र नागरिक समाज सरसफाइ गरिरहेको देखेपछि यो सरसफाइमा उहाँहरू पनि जोडिन चाहनु भएको रहेछ। आज जोडिनु भएको छ उहाँहरू। दर्शकवृन्द, सरसफाइ भइसकेको छ यहाँ हेर्नुहोस् तपाईँहरूले। दर्शकवृन्द, यो वान वे लागू भइसकेको छ। यो जति पनि सवारी साधनहरू तपाईँहरूले देखिरहनु भएको छ, वान वे लागू भइसकेको छ। यहाँबाट यो भानुचोकबाट चाहिँ वान वेको लागि ठिक लक्ष्मी चोकसम्म चाहिँ वान वे छ। लक्ष्मी चोकदेखि पुरानो बजार हुँदै माछाबौडी हुँदै यो भानुचोकमा माथिबाट आउने जति पनि सवारी साधनहरू चाहिँ उँधो झर्ने गर्दछ। दर्शकवृन्द यहाँ one way, one way, one way, one way, one way, one way, one way उहाँ भुलिरहनु भएको छ। दर्शकवृन्द, one way, one way, one way, one way हो के उहाँहरू भुलिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामी यो बुझ्न सक्छौँ भुल्नु भएको छ होइन। यस्तो ठ्याक्कै यस्तो जानु न, यस्तो। यो टर्निङ लिन पाइएन, यो टर्निङ पाइएन। यस्तो ठ्याक्कै पाएँ। दर्शकवृन्द, कतिलाई यो वान वे भन्ने कुरा चाहिँ थाहै छैन। त्यसो भएको हुनाले गर्दाखेरि कतिपय चाहिँ झुकिनुहुन्छ सुरु सुरुमा। लगभग निकै दिनसम्म नै वान वेको यो लागू गराउनको निमित्त, सचेतना गराउनको निमित्त चाहिँ लाग्छ। किनभने तत्कालै यो मेसेज टाढा टाढाबाट आउनुहुने अनि यहीँकै जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन सक्छ। वान वे त छ, तर कुन कुन ठाउँमा चाहिँ वान वे छ भन्ने कुरा त थाहा नहुन सक्छ। अहिले हामीले देख्यौँ जति पनि सवारी साधनहरू वान वे थाहा नपाउनु हुने, जति पनि बाइकमा आउनु भएको थियो सवारी चालकहरू, उहाँहरूलाई अवेरनेस गरेर अथवा सम्झाएर चाहिँ प्रहरीले, ट्राफिक प्रहरीले पठाउनु भएको छ। दर्शकहरू, हामी यहाँ देख्न सक्छौँ फोहोर मैला, निकै धेरै फोहोर मैलाहरू रहेको छ। यो हामी यो मनकुमार सर, यो चिया खान्छन् नि अथवा चिया बोकेर हिँड्छ नि, जसले फुटपाथमा चिया बोकेर हिँड्छ नि, बेच्ने जो हुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ अवेरनेस गर्ने बेला भएको छ है।
हजुर, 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 चिया बेच्ने, हजुर हो। अब के भनेदेखि यो चिया उहाँहरूले बेचेर जुन रोजीरोटी गरिरहनु भएको छ त्यो राम्रो कुरो हो।
है,
तर के हो भनेदेखि चिया बेचिसकिसकेपछि चाहिँ यो गिलास खाएर चाहिँ उहाँहरूले पनि खानालाई चाहिँ सम्झाउनु पर्यो।
सम्झाउनु हो।
जताभावी नफालिदिनु, डस्टबिन छ डस्टबिनमा हालिदिनुहोस् भनेर चाहिँ यो चिया बेच्नेहरूलाई पनि अब हामीले एकपल्ट यो टिमले आज सबैलाई हामी सम्झाउनेछौँ। अब यो चाहिँ अहिले चेतना मात्रै हामीले दिइरहेको छौँ।
पक्कै पनि हजुर,
अब हामीले बकाइदा नगरपालिकाद्वारा है वैधानिक रूपमा चाहिँ हामी नगर प्रहरीसँग हामी चिट लिएर चाहिँ डुल्नेछौँ।
पक्कै पनि त्यो गर्नुपर्छ।
हजुर,
यो गरिएन भने जबसम्म गरिँदैन तबसम्म यो भइ नै रहन्छ, यो फोहोर भइ नै रहन्छ है।
यो फोहोर यतिको भइ नै रहन्छ।
जबसम्म हामी दण्डित गर्दैनौँ होइन, जरिमाना काट्दैनौँ, तबसम्म यो भइ नै रहन्छ।
हजुर, काट्दैनौँ,
चेतना फेर्दैन, चेतना फेर्दैन।
भइ नै रहन्छ। हजुर
हामी मान्छे कस्तो भने नि, हामी थाहा पाइ पाइ पनि नथाहा पाएको जस्तो गर्ने मान्छे हो क्या हामी।
हजुर, आज अब यो 14औं हप्तामा प्रवेश भएको छ है। यो हर्क साम्पाङ सरसफाइ अभियान हामीले जुन सुरु गरेको छौँ है, अब यसलाई धरान सुन्दर सफा स्वच्छ होस् भनेर हामी लागि परिरहेको छौँ। प्रत्येक धराने बासिन्दाहरू पनि यसमा सहभागी हुनुहोस् भनेर हामीले स्ट्याटसहरू छोडिरहेको छौँ है।
हजुर हजुर
अर्को कुरो के हो भन्दाखेरि पसल अगाडि जुन पहिला फोहोर देखिन्थ्यो त्यो चाहिँ कम भएको छ, तर यो अहिले तपाईँले जुन कुरा भन्नुभएको छ चिया बेच्नेहरू, उहाँहरूलाई पनि हामी अवश्य आज नै एकपल्ट हामी सम्झाउनेछौँ, चिया बेच्नुहोस्, तपाईँहरूले रोजीरोटी गर्नुहोस् है, राम्रो कुरो हो।
हजुर
तर चिया तपाईँले दिइसक्नु भइसकेपछि उहाँ खानेहरूलाई पनि के भनिदिनुहोस् भनेदेखि चिया पिइसकेपछि चाहिँ ठिक स्थानमा डस्टबिन छ, डस्टबिनमा हालिदिनुहोस्। हालिदिनु भयो भने चाहिँ फोहोर हुँदैन। नत्र भने तपाईँहरूलाई यसरी हामीले जुन चेतनामूलक कार्यक्रम गरेर तपाईँहरूलाई चेतना दिइरहेको छौँ, यदि आउने दिनहरूमा पनि तपाईँहरूले यसो गर्नुभयो भने हामी नगरको प्रहरी हामी साथमै डुलाएर चिट बोकेर चाहिँ हामी डुल्नेछौँ, दण्डित हामी गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, यति बेला यो भानु पार्क भनेर पनि यहाँ राखिएको छ। यो भानु पार्क यो धरान 2 मा पर्दछ। यहाँ चाहिँ फलाइचाहरू राखिएको छ दर्शकबिन।
गर्ने सम्पूर्ण महानुभावहरूले तपाईँले गर्नुभएको फोहोर गर्दछौँ। हामीले धरानलाई पर्यटकीय नगरी बनाउनका लागि कोसिस गरिरहेछौँ। विभिन्न हामीले 6 बजेदेखि 8 बजेसम्म शुक्रबार 7:30 बजे लागु औषध विरुद्धको अभियान भइरहेको छ। त्यसै गरी भोलिको अवसरमा हामीले श्रम अभियानहरू चलाइरहेछौँ। त्यसै गरी पहिलो पखुवा
दर्शकबिन, यति बेला यो घन्टाघरको माथिल्लोपट्टिको यो भागमा चाहिँ स्वतन्त्र नागरिक समाजले सरसफाइ गरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
राम्रो लाग्छ त्यस्तो फोटो खिच्नु हुँदैन
होइन नि, आज त खिच्नु पर्यो नि आज त। ल
ल ठिकै छ।
यस्ता फोहोर मैलाहरू बाटोमा नराखिदिन हार्दिक अनुरोध गर्दछौँ। अन्यथा तपाईँहरूले हाम्रो सूचनालाई अवज्ञा गरेको खण्डमा तपाईँ स्वयं जरिवानाको भागीदार हुनुहुनेछ। हामीले तपाईँहरूलाई सूचित गरिरहेछौँ। कृपया तपाईँको पसल अगाडि, घर अगाडि तपाईँले नै फोहोर मैला सही तरिकाले व्यवस्थापन गर्नुहुन, सरसफाइ गरिदिनुहुन्न र यदि कसैले गरेको खण्डमा तपाईँले ती व्यक्तिलाई फोहोर नगर्न भनिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।